त्यसो हो भने हामीले छलफल गर्ने विषयवस्तु छ आज चाहिँ आधुनिक शिक्षण रणनीति। यो भन्दै गर्दा यसमा हामीले चाहिँ ठ्याक्कै छलफल गर्ने मुख्य विषयवस्तु भनेको के छ त भन्दाखेरि हामीले यसमा छलफल गर्ने भनेको चाहिँ समालोचनात्मक शिक्षण विधि भन्ने कुरा अथवा समालोचनात्मक चिन्तन विधि भन्ने कुरा यसमा जोडिएर आउँछ। समालोचनात्मक चिन्तन विधिको बारेमा हामी छलफल गर्छौँ। सुरुमा बुझ्नुपर्ने कुरा के छ भने समालोचनात्मक भनेको के, समालोचना भनेको के, हामी समालोचनालाई के भन्छौँ त क्रिटिकल भनेर भन्छौँ। अब यहाँनिर हेर्दाखेरि अब क्रिटिकल एनालाइसिस भन्छौँ, समालोचनात्मक चिन्तन भन्छौँ, समालोचना कसरी बन्छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसरी हामीले हेर्दाखेरि सम प्लस आलोचना नै के हो त समालोचना हो। सम प्लस आलोचना बराबर समालोचना। त्यसो भने हामीले बराबरी आलोचना गर्ने विधि, बराबरी आलोचना गर्ने विधि, बराबरी आलोचना गर्ने विधि। त्यसो हो भने यहाँ बराबरी आलोचना भन्नुको अर्थले केलाई जनाउँछ भन्दाखेरि सकारात्मक र नकारात्मक दुवै पाटोबाट गरिने विश्लेषण हो यो। यो भनेको एक प्रकारको के हो त, यो बहस अथवा टिप्पणी हो, बहस अथवा टिप्पणी हो भन्ने कुरा बुझ्नु पर्यो। बहस अथवा टिप्पणी भन्दै गर्दाखेरि त्यो विषय त्यो क्षेत्रसँग सम्बन्धित रहेर समालोचना गर्ने भनेको त्यसका सकारात्मक पाटाहरू के के छन् अथवा त्यसका नकारात्मक पाटाहरू के के छन् त्यसलाई उजागर गर्ने काम चाहिँ केले गर्दछ त समालोचनात्मक चिन्तनले गर्दछ। यो एउटा बहस अथवा पैरवी अथवा एउटा छलफल, एउटा समन्वयको एउटा के हो त यो तरिका हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो चाहिँ तपाईँहरूको विषय प्रवेश मात्रै हो, ठ्याक्कै विषय भने होइन। र हामीलाई परीक्षामा प्रश्न सोध्ने तरिका र यहाँबाट प्रश्न सोध्ने क्षेत्र अलग्गै छ। ठिक छ, बुझ्नुभयो यहाँसम्म? धेरै कुरा मैले गरिनँ र यो विषयबाट तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्ने होइन, मात्र मैले के गराएँ त विषय प्रवेश मात्रै गरेँ। ठिक छ। अब यहाँ समालोचनात्मक चिन्तन भन्दै गर्दाखेरि समालोचना, समालोचना सकारात्मक र नकारात्मक दुवै प्रकारका टिप्पणी गर्ने कुरालाई हामीले यहाँनिर के भन्यौँ त समालोचना भन्यौँ। यो चाहिँ एउटा रणनीति अथवा एउटा चिन्तनको विधि हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो कसरी कसरी गरिन्छ त भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। ठिक छ, यो कसरी कसरी गरिन्छ त त्यसलाई चाहिँ हामीले यहाँनिर जोडेर बुझेर हेर्नुपर्ने हुन्छ। त्यसो हो भनेदेखि समालोचनात्मक चिन्तन विधिका रणनीतिहरू हेरौँ त। समालोचनात्मक चिन्तन विधिका रणनीतिहरू कसरी चाहिँ हामी समालोचनात्मक चिन्तन गर्न सक्छौँ त? समालोचनात्मक चिन्तन विधिका रणनीतिहरू, स्ट्राटेजी भन्छौँ, रणनीति भन्छौँ। कस्तो कस्तो रणनीति चाहिँ यसले अपनाउने गर्दछ त भन्दाखेरि विशेष गरी कतिवटा त तिनवटा छन्। कतिवटा रणनीति छन्? तिनवटा छन्। एउटा मस्तिष्क मन्थन, एउटा मस्तिष्क मन्थन भइहाल्यो। अर्को भनेको तपाईँहरूको जिग्स, अर्को भनेको तपाईँहरूको सोच्ने, जोडा मिलाउने र आदान प्रदान गर्ने। सोच्ने, जोडा मिलाउने, यो इम्पोर्टेन्ट छ है इक्जाममा। जोडा मिलाउने र आदान प्रदान गर्ने, आदान प्रदान गर्ने। यसलाई अङ्ग्रेजीमा के भन्छ? थिङ्क पेयर सेयर भन्छ। अङ्ग्रेजी टर्म पनि बुझ्नु होला है, भोलि इक्जाममा अङ्ग्रेजीबाट सोध्न सक्छ। थिङ्क पेयर एन्ड सेयर भन्छौँ। यो भनेको सोच्ने, जोडा मिलाउने र आदान प्रदान गर्ने। मस्तिष्क मन्थन भन्ने बित्तिकै यो के हो त? सानो समूहमा गरिने एउटा तार्किक छलफल हो।
मस्तिष्क मन्थन भनेको तार्किक छलफल हो भन्ने कुरा बुझ्नु भएको छ। त्यसो हो भने जिक्स भनेको चाहिँ के त? जिक्स भनेको के भन्दाखेरि अब यो जिक्स भन्ने बित्तिकै एउटा समूहबाट अर्को समूहलाई सिकाउने तरिका हो। फेरि बुझ्नु होला है, यो जिक्स भनेको चाहिँ समालोचनात्मक चिन्तनमा जिक्स कसरी प्रयोग हुन्छ भन्दाखेरि यसमा चाहिँ मातृ समूह र विज्ञ समूहको प्रयोग। ध्यान दिनु होला है, यहाँ मातृ समूह र विज्ञ समूह, विज्ञ समूहमा सिकेको कुरा मातृ समूहमा चाहिँ सिकाउँदै जाने। जस्तो छजना छन्, त्यो छजना मध्ये सिकेको कुरा यो के हो त अहिले? यो चाहिँ विज्ञ समूह, यो विज्ञ समूह हो, यो विज्ञ समूह हो। यसमा छलफल गर्ने, यसमा छलफल गरेका कुरा हो। फेरि यसले यता दुईजनालाई सेयर गर्ने, यसले यता दुईजनालाई, यसले यता दुईजनालाई सिकाउने। यो भनेको एउटा समूहमा सिकेको कुरा अर्को समूहसम्म लैजाने रणनीतिलाई हामी के भन्छौँ? जिक्स भनेर भन्छौँ। विशेष गरी यसमा समूह, एउटा समूहमा सिकेका कुरा अर्को समूहसम्म लैजाने तरिकालाई के गरिन्छ त? विशेष गरी प्रस्तुत गरिन्छ। कुरा क्लियर छ? जिक्स भनेको मातृ समूह र विज्ञ समूह, यो विज्ञ समूह सुरुको समूह, अब फेरि यो समूह अर्को समूहमा जाँदाखेरि यो विज्ञ समूह हुन्छ, फेरि अर्को मातृ समूह हुन्छ। यसरी चाहिँ यो छलफलको तरिका हो। अब प्रश्न कसरी सोध्छ भन्दा ध्यान दिने है, एकदमै ध्यान दिने, ध्यान दिने ठाउँै यहीँ हो। प्रश्न कसरी सोध्छ भन्दा समालोचनात्मक चिन्तनको रणनीतिमा नपर्ने कुन? अब बुझ्नु होला, पर्ने कति? तिनटा, मस्तिष्क मन्थन, जिक्सा, सोच्ने, जोडा मिलाउने, आदान प्रदान, थिङ्क पेयर एन्ड सेयर भन्छ, टिपिएस। यी तिनटा पर्ने, बाँकी सबै के त नपर्ने। यति कुरा बुझ्नु पर्यो, ठिक छ? यो चाहिँ मुख्य रणनीति। रणनीतिमा पनि तिनटा चाहिँ के हुन् त? मुख्य रणनीति हुन्। भोलि परीक्षामा तपाईँलाई यसरी सोध्न सक्छ, ध्यान दिनु होला यति कुरामा चाहिँ, ठिक छ? च्याट गर्नु मिलेको छैन, ल पख्नुहोस् है त। ल ठिक छ, च्याट गर्नु अब मिल्छ होला। च्याट गर्न मिल्छ साथीहरू? गरी हेर्नुहोस् त एकपटक। अब मिल्छ, मिल्छ, अब मिल्यो मिल्यो मिल्यो, Good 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 good. ल विषयवस्तु बुझ्दै हुनुहुन्छ? विषयवस्तु बुझ्दै हुनुहुन्छ? अहिलेसम्म किन साथीहरू एकहोरो हुनुभयो भने त? ठिक छ। ल परीक्षामा प्रश्न सोद्धाखेरि चाहिँ हामीलाई यही तरिकाले प्रश्न सोध्ने हो, बुझ्नु जरुरी छ। कसरी भन्दाखेरि मस्तिष्क मन्थन, जिक्सा, सोच्ने, जोडा मिलाउने, आदान प्रदान गर्ने तिनवटा पर्छ। अब जिक्सा स्पष्ट भएन भन्नुभएको छ, स्पष्ट नहुने कुरै छैन, मैले भनिसकेँ। जिक्सा भनेको सुरुमा एउटा समूहमा सिक्ने, अर्को समूहलाई सिकाउने, फेरि त्यसले के गर्ने, अर्कोलाई सिकाउने भन्ने कुरा हामीले बुझ्नु पर्यो, ठिक छ? बुझ्नु पर्यो। मैले अघि फिगरै बनाएर जोडिसकेँ। यो भनेको सहकार्यात्मक सिकाइ हो। यो कस्तो हो? सहकार्यात्मक। किन? एउटा समूहमा सिकेको कुरा हामी अर्को समूहलाई सिकाउँदै जान्छौँ, ठिक छ? ल त्यसरी चाहिँ कुराकानी बुझ्नु पर्यो। तपाईँलाई जिक्सा विधि भनेको के भनेर प्रश्न सोध्दैन, रणनीतिमा पर्ने कुन नपर्ने कुन भन्छ। अब जे जे भए पनि अब एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, त्यो चाहिँ इक्जाममा 99% प्रश्न सोध्छ। कति पर्सेन्ट? 99% प्रश्न सोध्छ। त्यसो हो भने त्यो कुरामा विशेष ध्यान दिनुहोस् है। 99% प्रश्न सोध्ने कुरा अलिकति पढेर जानिन्छ भने ध्यान दिनु होला। समालोचनात्मक चिन्तन अन्तर्गतकै कुरा, समालोचनात्मक चिन्तनमा एउटा फ्रेमवर्क छ, त्यसको नाम भनेको एबिसी फ्रेमवर्क, भिबिआई भनिदिएँ मैले। एबिसी फ्रेमवर्क भन्ने एउटा फ्रेमवर्क छ। फ्रेमवर्क भनेको कार्य ढाँचा हो, तरिका हो, शैली हो, छोडिदिनुहोस्। कुन एबिसी भोलि प्रश्न सोध्न सक्छ।
समालोचनात्मक चिन्तन अन्तर्गत कुन फ्रेमवर्क प्रयोग गरिने व्यवस्था रहेको छ? ABC framework, XYZ framework, UBW framework अथवा 000 फ्रेमवर्क, विकल्प जे पनि दिन सक्छ, मात्र बुझ्नु होला यहाँ कुन कुन फ्रेमवर्क, एबिसी फ्रेमवर्क भनेर तपाईँले बुझ्नु होला। त्यसो हो भने एबिसी फ्रेमवर्कले के जनाउँछ त भन्दा ए भनेको फुल फर्म जान्नु होला है साथीहरू, एन्टिसिपेसन, एन्टिसिपेसन। बी भनेको बिल्डिङ नलेज, अङ्ग्रेजीमा ध्यान दिनु होला है साथीहरू। सी भनेको कन्सोलिडेसन, कन्सोलिडेसन, ठिक छ, कन्सोलिडेसन। बुझ्नुभयो? एबिसी भोलि प्रश्न सोधिन सक्छ, समालोचनात्मक चिन्तन अन्तर्गत प्रयोग गरिने फ्रेमवर्कको पुरा रूप के हो? ए भनेको एन्टिसिपेसन, बी भनेको बिल्डिङ नलेज, सी भनेको कन्सोलिडेसन भन्छौँ। अब यसको नेपाली टर्म पनि हेर्नु होला, गरिदिन्छु प्रभु गरिदिन्छु, पहिले अङ्ग्रेजी बुझ्नुहोस् न, नेपाली पनि सिकाउँछु, पहिले इङ्ग्लिस चाहिँ बुझ्नु पर्यो। ABC framework, anticipation, building knowledge, consolidation भनेर बुझ्नु पर्यो। त्यसो भने यसको नेपालीमा ट्रान्सलेट केही पनि गाह्रो छैन। उत्सुकता जगाउने, उत्सुकता जगाउने, ध्यान दिनु होला है। ए भनेको एन्टिसिपेसन भनेको उत्सुकता जगाउने, त्यस पछाडि भनेको के हो त? उत्सुकता जगाइसकेपछि ज्ञान निर्माण गर्ने, ज्ञान निर्माण गर्ने। अब यहाँ हुन्छ सुदृढीकरण गर्ने, सुदृढीकरण, सुदृढीकरण गर्ने। सुदृढीकरण भनेको अब त्यसलाई चाहिँ व्याख्या गर्ने, विश्लेषण गर्ने, त्यसलाई पूर्णता दिने। कन्सोलिडेसन भनेको के त? सुदृढीकरण गर्ने। एकदमै तपाईँलाई म्याक्सिमम क्वेसन यहीँबाट सोधिन सक्छ। एबिसी फ्रेमवर्क, उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने, सुदृढीकरण गर्ने। फेरि बुझ्नु होला है, एबिसी फ्रेमवर्क केमा प्रयोग गरिन्छ भन्दाखेरि समालोचनात्मक चिन्तनका लागि गरिन्छ। ठिक छ, समालोचनात्मक चिन्तनका लागि कुन विधि गरिन्छ भन्दा एबिसी फ्रेमवर्कबाट गरिन्छ भनेर बुझ्नु पर्यो। क्लियर? अब त्यसो हो भने एबिसी भित्र के के पर्छ त, त्यो कुरा बुझ्नु जरुरी छ। एन्टिसिपेसन भनेको शिक्षण सिकाइभन्दा अगाडि, कन्सेप्ट बुझ्नुहोस् है। एन्टिसिपेसन भनेको शिक्षण सिकाइभन्दा अगाडि तयारीको चरण हो। बिल्डिङ नलेज भनेको ज्ञान दिने चरण हो, ज्ञान निर्माण गर्ने चरण हो, अन्तर्क्रियाको चरण हो र अन्तिममा कन्सोलिडेसन छ। यो भनेको मूल्याङ्कनको चरण हो। ठिक छ, अन्तिमको यो चाहिँ समीक्षाको चरण हो, अन्तिमको हो यो भन्ने कुरा बुझ्नु पर्यो। र यसभित्र के के क्रियापद अथवा के के कुरा आउँछन् हामी पोइन्ट आउट गर्छौँ। यहाँसम्म केही कन्फ्युजन छ साथीहरूलाई? केही कन्फ्युजन छ भने साथीहरूले भन्न सक्नु, सर मैले यो पोइन्ट बुझिनँ, तर यसका भित्री कुरा अब छलफल गर्न बाँकी छ है, यसका भित्री कुरा छलफल गर्न बाँकी छ। र परीक्षामा कस्तो प्रश्न सोध्यो म तपाईँहरूलाई क्लासको अन्तिममा सो गर्ने नै छु। एकदम बुझ्नु होला है, हामी धेरै पढ्नुभन्दा थोरै पढ्छौँ, तर इक्जाममा सोध्ने खालको विषयवस्तु चाहिँ बढी फोकस गर्नु पर्यो। ठिक छ, त्यसो हो भने उत्सुकता जगाउनेमा गर्ने कार्य, उत्सुकता जगाउने यो भनेको सुरुवातको चरण हो। उत्सुकता जगाउनेमा गर्ने कार्य के के कार्यहरू गर्नुपर्छ होला त भन्दाखेरि यो सुरुको। त्यसो हो भने यसमा हामी के गर्छौँ त? पूर्व ज्ञानको प्रयोग गर्छौँ। ठिक छ, पूर्व ज्ञानको प्रयोग, पूर्व ज्ञानको प्रयोग, त्यसै गरी पूर्व ज्ञानको लेखाजोखा, चाहे त्यो गलत नै किन नहोस्, उसले दिएको पूर्व ज्ञान के छ त्यो ज्ञानको आधारमा हामी के गर्छौँ त? ठिक छ कि के छ त, अब हामी त्यसपछि गर्छौँ।
त्यसो हो भने सिकाइ योजना निर्माण, सिकाइ योजना निर्माण। त्यसपछि छ विषयप्रति ध्यान केन्द्रित, विषयप्रति ध्यान केन्द्रित। अब बिस्तारै क्रमशः अगाडि बढ्छ, यो चरणबद्ध हुनु पर्दैन है। नयाँ बुझाइमा सन्दर्भ प्रयोग, नयाँ बुझाइमा सन्दर्भ प्रयोग। यो चाहिँ उत्सुकता जगाउनेमा पर्छ, धेरै कण्ठ गर्नु पर्दैन, सामान्य तरिकाले बुझ्नु होला। उत्सुकता जगाउनु भनेको सुरुको चरण हो। त्यसमा हामी के के गर्छौँ होला, सुरुमा के के गर्छौँ होला, त्यो कुरालाई हेर्नुभयो भने लगभग कुराकानी बुझिन्छ। ठिक छ। अब प्रश्न सोध्यो भने भोलि सिकाइ योजना निर्माण गर्ने चाहिँ यो आधुनिक यो शिक्षण रणनीति अन्तर्गत समालोचनात्मक चिन्तनको कुन चरण अन्तर्गत पर्दछ, त्यसरी प्रश्न सोध्छ। ठिक छ। त्यसरी प्रश्न सोद्धाखेरि हामीले चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, अब यो सबै भनेको पूर्व ज्ञान, यो सुरुकै ज्ञानको कुरा आयो कि। सुरुकै ज्ञान भनेको त सुरुको अवस्थामा आउँछ नि। पूर्व ज्ञान पहिला के के सिक्यो, कति उसको सिकाइ कस्तो छ, त्यसको लेखाजोखा गर्ने, सिकाइ योजना बनाउने, यो सबै भनेको एउटा रणनीति हो। अब अरू धेरै व्यवहारिक रूपमा तपाईँले बुझ्नु जरुरी छैन, यति बुझ्नुहोस्। भोलि प्रश्न सोध्यो सिकाइ योजना निर्माण विषय वस्तुप्रतिको ध्यान केन्द्रित यो कुन चरणमा पर्छ भन्यो भने एन्टिसिपेसन अथवा उत्सुकता जगाउने, कण्ठ गर्ने, अलिकति याद गर्ने, यसो हेर्दा पनि तपाईँले मिलाउन सकिहाल्नुहुन्छ। ठिक छ, यहाँसम्म कुरा क्लियर। त्यसो हो भने दोस्रोमा छ ज्ञान निर्माण अथवा बिल्डिङ नलेज। ठिक छ, बिल्डिङ नलेज यो पोइन्ट आउट गर्ने हो, सामान्य तरिकाले याद गर्नुभयो भने भइहाल्छ। अब यसमा सूत्र लगाएर पुरै कण्ठ गर्ने भन्ने कुरा हुँदैन। बी उत्सुकता जगाउने, उत्सुकता जगाउने, सरी बी बिल्डिङ नलेज भनेपछि उत्सुकता जगाउने होइन नि त, ज्ञान निर्माण, ज्ञान निर्माण है, ज्ञान निर्माण, एमए आइहाल्यो नि, उत्सुकता जगाउने, ज्ञान निर्माण। ठिक छ, बिल्डिङ नलेज, ज्ञान निर्माण। यो भनेको विद्यार्थीहरूको चाहिँ के त अब ज्ञान निर्माण गर्ने कुरा हो। यो भनेको थर्नडाइकको प्रभावको नियमसँग सम्बन्धित। नोट भनेर लेख्दा पनि भइहाल्छ, नोट लेख्नुहोस् त, थर्नडाइकको प्रभाव वा असरको नियमसँग के छ त यो सम्बन्धित छ। भोलि प्रश्न सोधिन सक्छ, समालोचनात्मक चिन्तन अन्तर्गत ज्ञान निर्माण कुन नियमसँग सम्बन्धित छ? कुन नियमसँग सम्बन्धित छ भन्दाखेरि थर्नडाइकको प्रभाव वा असरको नियमसँग चाहिँ यो सम्बन्धित छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने हामी यसमा के गर्छौँ त? यसमा गरिने कार्यहरू, यो इम्पोर्टेन्ट हो है, गरिने कार्य। यसमा के के कार्यहरू गर्ने त भन्दाखेरि अपेक्षाको तुलना, अपेक्षाको तुलना, उसले के के सिक्ने भन्छ त्यसको तुलना र पुनरावलोकन। पुनरावलोकन भनेको उसले राखेको अपेक्षा के के छ त, त्यसलाई चाहिँ कतिको हुन्छ हेर्ने कुरा भयो। त्यसो भने अब मुख्य बुँदा पहिचान, मुख्य बुँदा पहिचान, यो भनेको सिक्नुपर्ने कुराको अब भित्री कुरामा चाहिँ प्रवेश गर्न खोज्दैछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने सामग्रीको अनुगमन, सामग्रीको अनुगमन। त्यसै गरी हामीले हेर्ने हो भने व्यक्तिगत प्रश्न गर्ने, व्यक्तिगत प्रश्न गर्ने। यो सबै हेर्दाखेरि हामीलाई के लाग्छ त? अन्तर्क्रिया जस्तो लाग्छ। यो सबै हेर्दाखेरि के जस्तो लाग्छ त हामीलाई? अन्तर्क्रिया जस्तो लाग्छ। अघि चाहिँ योजना जस्तो, यो चाहिँ कार्यान्वयन जस्तो हामीलाई लाग्छ।
भोलि प्रश्न कसरी सोध्छ भन्दाखेरि सामग्रीको अनुगमन मुख्य बुँदा पहिचान कुन फ्रेमवर्क अन्तर्गत पर्दछ, यसरी हामीलाई सोध्न सक्छ। ठिक छ। अब यो सामान्य तरिकाले हामीले बुझ्दै अगाडि बढ्नुपर्छ, क्रमशः रूपमा अगाडि बढेको छ भन्ने तरिकाले बुझ्नु पर्यो। ठिक छ। अब यो सैद्धान्तिक अलिकति नबुझे जस्तो अलि कस्तो कस्तो लाग्न सक्ला। व्यक्तिगत प्रश्न गर्ने, व्यक्तिगत रूपमा चाहिँ प्रश्न गर्ने है। क्रमशः छ, सुरुको सामान्य भयो, यो विशिष्ट हो, अब थप विशिष्ट तरिकाले अगाडि बढ्छ। तपाईँले प्रश्न अहिले म लास्टमा सो गर्छु, एकदम क्लियरसँग बुझ्नुहुन्छ। अन्तिममा छ सी। सी भनेको कन्सोलिडेसन, सुदृढीकरण गर्ने। त्यो भनेको पाठको प्रतिबिम्बन हो, सुदृढीकरण गर्ने, सुदृढीकरण गर्ने, सुदृढीकरण गर्ने। यो भनेको मूल्याङ्कन गर्नेसँग सम्बन्धित छ। मूल्याङ्कन गर्ने अथवा अब यसको चाहिँ फाइनलाइज के छ भनेर हेर्ने काम गर्ने काम चाहिँ केले गर्छ त? सुदृढीकरण गर्ने सीले गर्छ। व्यक्तिगत प्रश्न भन्नाले उसले नबुझेको कुराहरू प्रश्न गर्ने भन्ने कुरा हो, त्यो विषयवस्तुको अन्तर्क्रियासँग सम्बन्धित भयो। अब यो सुदृढीकरण भनेको पाठको प्रतिबिम्बन हो, पाठको प्रतिबिम्बन हो। अब यसमा के के गरिन्छ त भन्दाखेरि विशेष गरी चाहिँ मुख्य विचारको सारांश निकाल्ने, मुख्य विचार वा बुँदाको भनौँ न विशेष गरी सारांश निकाल्ने कुरा हुन्छ यसमा। मुख्य बुँदाको सारांश निकाल्ने, त्यसपछि विचार प्रष्ट पार्ने, विचार प्रष्ट पार्ने, त्यसै गरी अब सिकाइको लेखाजोखा गर्ने, सिकाइको लेखाजोखा गर्ने। यो अन्तिमको चरण हो। यो पृष्ठपोषण जस्तो अथवा भनौँ मूल्याङ्कन जस्तो अलिकति सुधारात्मक गतिविधि अथवा प्रतिबिम्बात्मक तरिकाले चाहिँ रिफ्लेक्सन जस्तो देखाउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो कक्षा कोठामा पढाउने भन्दा पनि अब यो हामीले चाहिँ समालोचनात्मक चिन्तन भनेर हेर्न खोजिरहेका छौँ। समालोचना गर्दा तिनवटा चरण, तिनवटा तरिका, यो चरण पनि हो, एन्टिसिपेसन, बिल्डिङ नलेज, कन्सोलिडेसन। सुदृढीकरण सी कन्सोलिडेसन, यसले पाठको प्रतिबिम्बन गर्छ। त्यो भनेको अब सारांश निकाल्ने कुरा, लेखाजोखा गर्ने कुरा, निष्कर्ष निकाल्ने कुरा, विश्लेषण गर्ने कुरा हो। यस्ता पक्षलाई यसले के गर्छ त? सम्बोधन गर्ने अथवा जनाउने काम गर्छ। त्यसैले हामी भन्न सक्छौँ आधुनिक शिक्षण रणनीति अन्तर्गत समालोचनात्मक चिन्तनसँग जोडेर हेर्दाखेरि सी कन्सोलिडेसनले यी र यस्ता कुराहरू अथवा अवधारणाहरू चाहिँ प्रष्ट गर्दछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। अब यो एक दुई पटक घरमा पढ्नु होला, नबुझे पनि पढ्नु होला, बुझिन्छ। अब यत्तिकै भन्दाखेरि नबुझ्यो भने पढ्नु त पर्यो, बुझ्नु त पर्यो, ठिक छ। यो अलिकति सैद्धान्तिक भएर तपाईँहरूलाई नबुझे जस्तो जस्तो फिल हुन सक्ला, तर ठ्याक्कै तपाईँलाई प्रश्न सोद्धाखेरि भोलि सोधिन्छ, सिकाइको लेखाजोखा गर्ने र पाठको प्रतिबिम्बन गर्ने यो कुन चरणमा पर्दछ? ए, सिकाइको लेखाजोखा अन्तिममा थियो, एबिसी अन्तर्गत सी कन्सोलिडेसन। पूर्वज्ञान परीक्षण, त्यो एन्टिसिपेसन, त्यो चाहिँ सुरु के हो, त्यसरी बुझ्नु पर्यो, ठिक छ। अब घरिघरि दोहोऱ्याउनु त के दोहोऱ्याउने त, यिनै कुरा हो। यो भनेको समालोचनात्मक चिन्तनको तरिका हो, यसरी गरिन्छ। र प्रश्न सोद्धाखेरि तपाईँलाई भोलि यसरी पनि सोध्न सक्छ, सुदृढीकरण गर्ने चरण सी कन्सोलिडेसन अन्तर्गत नपर्ने कुन भनिन्छ, अनि हालिदिन्छ तपाईँलाई अरूको, पर्ने जान्ने नपर्ने आफै छुट्टिन्छ। यसरी विषयवस्तु बुझ्नु होला। र यो इम्पोर्टेन्ट छ है, मैले भनिसकेँ यो परीक्षामा लगभग सोधेको छ, हामी हेर्छौँ एकछिनपछि, यो कन्सेप्टबाट लगभग प्रश्न सोधेको छ। धेरै पढ्नुभन्दा थोरै पढ्नुहोस्, नबुझे पनि कण्ठ गर्ने कोसिस गर्नुहोस्। सबै कुरा त कण्ठ गरेपछि बुझिन्छ कहिलेकाहीँ, ठिक छ, कण्ठ गरेपछि बुझिन्छ, नत्र कहिलेकाहीँ नबुझिन सकिन्छ। त्यसैले यी कुरामा चाहिँ हामीले विशेष गरी ध्यान दिनु जरुरी छ। क्लियर? ल, अब हामी अर्को टपिक हेर्छौँ, महामारी तथा विपदमा सिकाइ निरन्तरता। महामारी तथा विपदमा सिकाइ निरन्तरता। महामारी तथा विपदमा सिकाइ निरन्तरता, यो हाम्रो युनिट 10 को अन्तिम टपिक हो, विपद तथा महामारीमा सिकाइको निरन्तरता। यहाँ हेर्नुहोस् त, विपद अनि महामारी लगभग एउटै हो। अब यो विपदको कुरा गर्ने हो भने हामीसँग उदाहरण खोज्न टाढा जानै पर्दैन। हामीसँग हिजो अस्ति भर्खरै आएको बाढीको प्रभाव अहिले देखिएको छ। यो सबै भनेको के हो त? एउटा विपद। विपद के हुन्छ? आपतकालीन अवस्था। विपद के हो त? पहिला बुझ्नु होला, विपद भनेको के हो त? विपद आपतकालीन अवस्था हो। के हो त विपद? आपतकालीन अवस्था हो, आकस्मिक अवस्था हो, आकस्मिक अवस्था हो। र विपद हामीले चाहेर नचाहेर भन्दा पनि यो स्वत हुने एउटा के हो त? घटना हो। त्यसो हो भने विपद दुई प्रकारले हुन्छ, एउटा प्राकृतिक विपद हुन्छ, अर्को गैर प्राकृतिक विपद हुन्छ। गैर प्राकृतिक विपद हुन्छ जसलाई हामी मानव सिर्जित अथवा मानवीय पनि भन्छौँ। त्यसो हो भने प्राकृतिक विपद अथवा प्रकोपमा के के पर्छन् त भन्दाखेरि बाढी, पहिरो, भूकम्प, ज्वालामुखी आदि पर्छ भने गैर प्राकृतिकमा के के पर्छ त भन्दा ग्यास विस्फोटन, दुर्घटना, ठिक छ, ग्यास विस्फोटन, दुर्घटना, त्यसै गरी हेर्ने हो भने युद्ध, द्वन्द्व आदि कुराहरू चाहिँ केमा पर्छन् त? गैर प्राकृतिकमा पर्छन्। गैर प्राकृतिक भनेको मानव सिर्जित अथवा मानिसका गतिविधिबाट देखा पर्ने घटनाक्रमलाई हामी यहाँ के भन्छौँ त? गैर प्राकृतिक भनेर भन्छौँ। जस्तो मान्छेले ड्याम बनायो, बाँध बनायो, बाँध फुट्यो, त्यो कसको कारणले? मान्छेको कारण। बिजुली चाहिँ अब त्यो करेन्ट लाग्यो, कसको कारणले? मान्छेको कारण। किन? बिजुली त मान्छेले उत्पादन गरेको। त्यसो हो भने हामी भन्न सक्छौँ प्रकृतिमा आफै हुने घटना प्राकृतिक हो र प्राकृतिक भन्दा बाहेकका अन्य विपदका अवस्था हामी के हेर्छौँ? गैर प्राकृतिक भन्छौँ। अब यसको अवस्था हामीले यहाँनिर जोडेर हेर्दाखेरि हामीले केसँग जोडेर हेर्नुपर्छ त? विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई जोडेर हेर्नुपर्छ। विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप के विपदको बेलामा सञ्चालन गर्न सकिन्छ त, अथवा कि बन्द गरेर मात्रै समाधान हुन्छ त? हुँदैन नि। अब हिजो अस्ति भर्खर मात्रै पनि शिक्षा मन्त्रालयले 3 दिन चाहिँ विद्यालय बन्द गर्ने भने स्थानीय तहलाई के गर्यो त? सूचना गर्यो। तर त्यो समस्या समाधान त होइन नि त। त्यसका लागि त्यसपछिका अवस्था के त? त्यसपछि कसरी सिकाइलाई निरन्तरता दिने त? यो अवधारणा कसरी आयो भन्दाखेरि 2072 सालको भूकम्प आयो विनाशकारी। अब आगलागी हेर्नुहुन्छ भने तपाईँको प्राकृतिकमा हो, डढेलो गैर प्राकृतिकमा हो, त्यो जरुरी छैन, त्यो आयोगमा पछि सोध्ने कुरा हो। मैले त्यही भएर जोडिने उदाहरण मात्रै दिएँ। मैले जोड्न खोज्दै थिएँ, 72 सालमा विनाशकारी भूकम्प आयो, त्यस पछाडि लगभग पहाडका 14-15वटा जिल्ला अति प्रभावित भयो। गत वर्ष मात्रै पनि जाजरकोटमा चाहिँ के भयो त? भूकम्प गयो। सुदूरपश्चिम अथवा चाहिँ त्यो भेगपट्टि के भयो त? एउटा प्रभाव त रह्यो नि त, कर्णाली आसपास, सुदूरपश्चिम आसपासका क्षेत्रमा प्रभाव। त्यो भन्नुको मतलब अहिले बाढी पहिरो गयो, देशभरि नै एउटा के त नकारात्मक अवस्था सिर्जना हो। यस्ता जनधन क्षति हुँदै वातावरणलाई प्रतिकूल असर पार्ने गतिविधि हुँदै गर्दाखेरि अन्य गतिविधि पनि बन्द हुन्छ। त्यो सँगसँगै शिक्षण सिकाइ क्रियाकलाप पनि बन्द हुन्छ। जस्तै कोभिडको बेलामा रोड, कल कारखाना, उद्योग, व्यापार, व्यवसाय सबै बन्द भयो, जसको प्रभाव स्वरूप विद्यालय पनि बन्द भयो। अब बन्द भयो भनेर सबैजना चुप लागेर बसेको त थिएन नि त। 1-2 महिना, 3-4 महिनामा के गर्यो त? वैकल्पिक व्यवस्थाको खोजी गरियो। हे प्रभु, हावा हुरी चट्याङ सबै प्राकृतिक हो, कहाँ यस्तो प्रश्न सोध्नुहुन्छ? सिम्पल क्वेसन नगर्नु न, बुझिने कुरा। म जोड्न खोज्दैछु तपाईँलाई, विपदको बेलामा सिकाइलाई निरन्तरता दिनु जरुरी छ। किन?
यहाँ हेर्नु होला, विपदको बेलामा सिकाइ निरन्तरता किन? विपदको बेलामा सिकाइ निरन्तरता किन किन आवश्यक छ? किन? शैक्षिक क्षति कम गर्न, शैक्षिक क्षति कम गर्न, बालबालिकालाई शैक्षिक गतिविधिमा क्रियाशील राख्न, बालबालिकालाई शैक्षिक गतिविधिमा क्रियाशील राख्न, त्यसै गरी पाठ्यक्रमको न्यूनतम सक्षमता प्राप्त गर्न, पाठ्यक्रमको न्यूनतम सक्षमता के गर्न, प्राप्त गर्न, त्यसै गरी थप दुर्घटना, मानसिक रूपमा सबल बनाउन आदि। यो भनेको विपद भयो, त्यसबाट नकारात्मक अवस्था, नकारात्मक वातावरण पनि सिर्जना भयो, तर विद्यालय बन्द भए पछाडि विद्यार्थीहरू त झन् बढी चाहिँ बिग्रिने भयो। भन्नुको मतलब बाढी पहिरो छ भने त्यहाँ झन् उनीहरू खेलेर बस्ने भए, झन् पहिरो भएको ठाउँमा जान सक्ने भए, अन्य खालको नकारात्मक गतिविधिमा सहभागी हुन सक्ने भयो। त्यसैले महामारी तथा विपदको बेलामा सिकाइ निरन्तरता भयो भने शैक्षिक क्षति पनि कम हुन्छ, बालबालिकाहरूमा सकारात्मक सोच, सकारात्मक चिन्तनको पनि के हुन्छ त, विकास हुने गर्दछ। त्यसैले महामारी तथा विपदको बेलामा सिकाइ गर्नु आवश्यक छ। अब आवश्यक छ भन्दै गर्दा कसरी आवश्यक छ, त्यसलाई कसरी आवश्यकतासँग जोड्ने र त्यसलाई कसरी पूर्ति गर्ने त, त्यो कुरा चाहिँ जरुरी छ। त्यसो हो भने विपदको बेलामा सिकाइ निरन्तरता कसरी गर्ने, यो कुरा महत्त्वपूर्ण छ र परीक्षाको बेलामा हामीलाई यही प्रश्न छ। सिकाइ निरन्तरता कसरी गर्ने? वैकल्पिक व्यवस्था, वैकल्पिक व्यवस्था, खुल्ला तथा दूर शिक्षा, खुल्ला तथा दूर शिक्षा, अनलाइनबाट शिक्षा, अनलाइनबाट शिक्षा, टोल शिक्षा, टोल वा घुम्ती शिक्षा, ठिक छ, टोल वा घुम्ती शिक्षा, रेडियोबाट शिक्षा, शिक्षण, टेलिभिजन, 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 त्यसै गरी कम्प्युटरबाट सिकाइ। अब विद्यालयमा चाहिँ एक सत्र सिकाइ, एक सत्र सिकाइ। यो एक सत्र भनेको सिफ्टमा सिकाइ भने है, सिफ्टमा पुरै समय नभएर आधा समय सिकाइ गर्ने। जस्तो 10 बजीदेखि 4 बजीसम्म पढाउनु पर्ने छ भने बिहान 2 घन्टा पढाउने, त्यो भनेको सिफ्टमा एक सत्र, दिनमा 1 घन्टा 2 घन्टा मात्रै पढाउने कुराहरू। अब यो सबै नेपालको अथवा हाम्रो नेपाल जस्तो देशमा यो सबै यसै गरी शिक्षण गर्न सम्भव छैन। किन? हाम्रो देश त विकासोन्मुख मुलुक हो, सबैसँग नेट, इन्टरनेट, रेडियो, टेलिभिजन सबैको पहुँच छ। थोरै यहाँ नेट प्रब्लम भयो कि के भयो? अहिले ठिक छ? सुन्दै हुनुहुन्छ? थोरै प्रब्लम भयो, ठ्याक्कै कटिहाल्यो, अहिले फेरि आयो। सुन्दै हुनुहुन्छ? फेरि बोल्नुहुन्न। ठिक छ ल।
त्यसो हो भने म भन्दै थिएँ सबैसँग सबै कुराको पहुँच नहुन सक्छ। त्यस्तो अवस्थामा कसरी चाहिँ शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउने त भन्दाखेरि नेपाल जस्तो देशमा कुन चाहिँ बढी प्रभावकारी छ भन्दा रेडियोबाट शिक्षण चाहिँ यो सबैभन्दा बढी प्रभावकारी छ है, सबैभन्दा बढी प्रभावकारी। किन भन्दाखेरि हामीसँग सबैसँग टेलिभिजन पनि छैन, सबैसँग नेट, इन्टरनेट, कम्प्युटर त्यो प्रविधिसँग पहुँच पनि छैन। त्यसैले नेपाल जस्तो देश अथवा हाम्रो देशको लागि चाहिँ यो तरिका सबैभन्दा बढी प्रभावकारी हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। सबैभन्दा बढी प्रभावकारी हुने तरिका चाहिँ रेडियो। यो सबैमा यो प्रश्न सोधेको पनि छ एकपटक प्रासमा, नेपालमा कसरी चाहिँ यो विपद तथा महामारीको बेलामा सिकाइ अगाडि बढाउन सकिन्छ भनेको थियो। त्यो बेलामा चाहिँ अप्सनहरू यिनैबाट जोडेको थियो, रेडियोबाट चाहिँ बढी प्रभावकारी। अब कहिलेकाहीँ माथिका सबै भनिदियो भने कुनबाट प्रभावकारी हुन्छ, सबैबाट हुन सक्छ भनिदिन सक्छौँ। त्यो तपाईँहरूको परीक्षामा सोध्ने प्रश्न त्यो विकल्प अनुसार हाम्रो सही उत्तर चाहिँ निर्धारण हुन्छ। घुम्ती शिक्षा भनेको के हो सर भन्नुहुन्छ? घुम्ती शिक्षा भनेको टोल टोलमै गएर पढाउने, जस्तो आज एउटा गाउँको सेन्टरमा पढाउने, भोलि अर्को गाउँको सेन्टरमा पढाउने, विद्यार्थी विद्यालयमा होइन कि विद्यालय विद्यार्थीकोमा पुग्ने, त्यही हो टोल शिक्षा, घुम्ती शिक्षा भनेको। अब पहिला पहिला चाहिँ स्कुलमा विद्यार्थीहरू पढ्न जान्थे, अब यो महामारीको बेला चाहिँ शिक्षक चाहिँ घरमै गएर पढाइदिने क्या। जस्तो एउटा टोलका चाहिँ 10, 15, 20 जना विद्यार्थीलाई जम्मा गरेर असाइनमेन्टहरू दिने अथवा गृह कार्य दिने, परियोजना कार्यहरू गराउने, अलिअलि शिक्षण सिकाइ क्रियाकलाप गर्ने जाने। किन विद्यालयसम्म पुग्न कठिन छ, त्यसरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न कठिन छ। त्यसरी हामीले बुझ्नुपर्छ यो कन्सेप्टलाई। त्यसरी बुझ्यौँ भनेदेखि पक्कै पनि सरल सहज तरिकाले हामी बुझ्न सक्छौँ भन्ने मलाई लाग्छ। ठिक छ, महामारीबाट कहिलेकाहीँ प्रश्न सोधिदिन सक्छ। अन्तिमको भन्दा चाहिँ एक सत्र सिकाइ, मैले भनिसकेँ नि बाजी, अन्तिमको एक सत्र सिकाइ भने यो भनेको सिफ्ट गर्ने, जस्तो 10 बजेदेखि 4 बजीसम्म विद्यालय लाग्छ भने बिहान 6 बजेबाट 8 बजीसम्म गर्ने, कुनै एउटा बेलुका 4 बजेबाट 5, यो लचिलो तरिकाको हुन्छ। कुनै एक टाइम मात्रै थोरै समयमा पढाउने सिफ्टमा। बुझिन्छ? कुरा क्लियर छ? यहाँसम्म क्लियर हुनुहुन्छ भने अलिकति हामी एमसिक्यू गर्छौँ, अझ बुझिन्छ। खासै गाह्रो छैन, एनालाइसिस गरेर यसो हेर्ने बित्तिकै मिलाएर बुझ्न सकिने खालको विषयवस्तु छ, त्यो धेरै अप्ठ्यारो लिनु पर्दैन, परेन। ठिक छ, कुरा क्लियर छ साथीहरू? ल, कुरा यहाँसम्म क्लियर छ भने साथीहरूले अब रेडी भन्नु होला। अलिकति एमसिक्यू चाहिँ हेर्छौँ, अलिकति एमसिक्यू हेर्छौँ, भइहाल्छ। एनालाइसिस गर्नु होला, बुझिहालिन्छ। खासै गाह्रो त्यस्तो अप्ठ्यारो भन्ने प्रश्न छैन जस्तो लाग्छ मलाई चाहिँ। एबिसी मोडलको एन्टिसिपेसन चरणको मुख्य उद्देश्य के हो? एन्टिसिपेसनको एकदम सरल हो र परीक्षामा सोध्ने पनि यही नै हो है, एकदमै बुझ्नु होला। एन्टिसिपेसन विद्यार्थीको अन्तिम समझ मूल्याङ्कन भनेको अन्तिमसम्मको ज्ञानको मूल्याङ्कन गर्ने हो कि नयाँ जानकारी प्रस्तुत गर्ने हो कि पूर्व ज्ञान सक्रिय पार्न र चासो उत्पन्न गर्ने हो कि पाठको सारांश दिने हो कि? यसको सही उत्तर अप्सन सी। किन? उसको पहिलाकै ज्ञान के छ हेर्ने, पूर्व ज्ञानको चाहिँ परीक्षण गर्ने, चासो उत्पन्न गर्ने भनेको एन्टिसिपेसन उत्सुकता क्रिएट गर्ने कुरा न हो आखिर। हेर्नुहोस् त, एबिसी मोडलको कुन चरणमा विद्यार्थीहरूले मुख्यतया नयाँ सामग्री सिक्छन् अथवा नयाँ तरिकाले सिक्छन्, नयाँ सामग्रीको बारेमा जान्दछन्, नयाँ कुराहरू सिक्छन् त कुनमा भन्नुहोस् त? एन्टिसिपेसनमा कि बिल्डिङ नलेजमा कि कन्सोलिडेसनमा कि रिफ्लेक्सनमा? कुनमा? कुन चरणमा चाहिँ विद्यार्थीहरूले नयाँ सामग्रीहरू सिक्छन्?
नयाँ सामग्री सिक्ने कुरा, नयाँ कुराहरू सिक्ने। कोही कोही साथीको मिल्यो, कोही कोही साथीको बिग्रियो। अप्सन बी बिल्डिङ नलेज। किन सिक्ने त कहाँ हो त? सिक्ने भनेकै चरण चाहिँ बिल्डिङ नलेज हो है, ठिक छ। नयाँ कुरा सिक्ने, सिक्ने भनेकै चाहिँ B building knowledge. Consolidation, ABC, anticipation, building knowledge, consolidation. Consolidation चरणमा कुन गतिविधि सबैभन्दा उपयुक्त हुन्छ? पाठको शीर्षक अनुमान गर्न लगाउने हो कि, मुख्य अवधारणा प्रस्तुत गर्न लगाउने हो कि, सिकेको सामग्रीको समीक्षा र सुदृढीकरण गर्न लगाउने हो कि, सम्बन्धविहीन विषयमा चाहिँ छलफल गराउने हो? एकदम क्लियर छ, अप्सन सी। ठिक छ। योभन्दा अप्ठ्यारो गरेर प्रश्न सोध्दैन है साथीहरू। यति मिलाउन सक्ने साथीले, यो एकदम एनालाइसिस तरिकाले प्रश्न बनाएको छु मैले, यति मिलाउने साथीले लगभग मिलाउनुहुन्छ भन्ने मलाई आशा छ। अब त सजिलो क्वेसन छ, हेर्नुहोस् त। निमावि 2080 लाइसेन्समा सोधेको प्रश्न, कस्तो मजाको क्वेसन सोधेको छ भने, समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबिसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलको मध्येको। डी कहाँ हिँड्यो, डी कहाँ हिँड्यो? त्यत्तिकै कमेन्ट गर्नुहुन्छ साथीहरू पनि नहेरिकन। कुरा क्लियर छ। उत्सुकता जगाउने पनि हो, ज्ञान निर्माण गर्ने पनि हो, सुदृढीकरण गर्ने पनि हो। नगर्ने चाहिँ कुन? अप्सन डी, सिकारुको सिपको प्रमाणीकरण। हामी सिकारुको सिपको प्रमाणीकरण गर्दैनौँ। क्यु एन्ड एमा च्याट नगर्नु होला साथीहरू, क्यु एन्ड एमा च्याट गर्ने होइन, च्याट भनेको च्याटमै गर्ने, किनभने क्यु एन्ड ए भनेको मलाई रेस्पोन्स यहाँ अहिले हुँदैन, त्यो इन्डिभिजुअल हो। मावि लाइसेन्स 80मा सोधेको प्रश्न हो। हेर्नुहोस् त, कस्तो गजबको प्रश्न छ। मैले पढिनँ, यो पढेर बस्न भ्याइँदैन, धेरै लामो छ। सामान्य तरिकाले बुझ्ने विषयवस्तु छ, गाह्रो अप्ठ्यारो छैन। यो भनेको एबिसीको चरण कुन भनेको हो त त्यो, ठिक छ। मैले नै भनिदिएँ तपाईँहरूलाई एबिसीको चरण के हो भनेको छु। हामीले अघि नै नाम हेरिसक्यौँ, के हेरिसक्यौँ? उत्सुकता जगाउने, ज्ञान निर्माण गर्ने र सुदृढीकरण गर्ने। अप्सन बी हाम्रो सही उत्तर। अब हेर्नुहोस् न, हामीले सर यो तपाईँले पढाउनु भएको थिएन भन्नु होला, यो पढाउनु पर्ने पढ्नु पर्ने कुरै होइन। यो पनि लाइसेन्समै सोधेको प्रश्न हो, 2080 माविमै सोधेको प्रश्न। के प्रश्न छ भन्दाखेरि, विपद तथा महामारीको समयमा सिकाइलाई निरन्तरता दिँदाखेरि शिक्षकले सबैभन्दा पहिला गर्ने चाहिँ के हो? यो एकदम ध्यान दिनु होला है, प्रश्न राम्रोसँग हेर्नुहोस् त। विपदको समयमा, विपद पछि होइन, विपदकै समयमा विद्यार्थीको सिकाइलाई निरन्तरता दिन शिक्षकले के गर्ने त? एकदम यो बेस्ट क्वेसन छ र यो सोधेको प्रश्न हो। मावि लाइसेन्स 2080मा सोधेको प्रश्न नै हो यो। त्यसो भने महामारी र विपद हुँदै गर्दाखेरि चाहिँ सिकाउने कसरी त, अथवा सिकाइलाई अगाडि बढाउने कसरी त भन्दाखेरि सबैभन्दा पहिला त के गर्नु पर्यो त, सङ्कटमा भएकालाई सुरक्षित ठाउँमा लानु। सुरुमै अभिभावकसँग सञ्चार गर्ने, सङ्कटमा परेकालाई सहयोग गर्ने होइन, सुरुमा त्यो विपद छ त्यहाँ भएका बालबालिकालाई अब सुरक्षित ठाउँमा लैजाने। जस्तो बाढी आउँदैछ तिनीहरूलाई सुरक्षित ठाउँमा पो लानु पर्यो त पहिला। विपदको समय, मैले यहाँ गोलो लगाएको अर्थ त्यही हो, विपदकै समयमा चाहिँ गर्ने कुरालाई यसले जोड्यो। प्रश्न नम्बर 6 हो यो। ल ठिक छ, यसरी साथीहरूले कुरा बुझ्नुभयो। ए र डीमा कन्फ्युज परेको झन्डै भन्नुभएको छ।
यति सजिलो प्रश्नमा झुक्किन मिल्दैन नि त, ठिक छ? यति सजिलो प्रश्नमा झुक्किन मिल्दैन र योभन्दा गाह्रो अप्ठ्यारो क्वेसन सोधेको पनि छैन र लाग्दैन कि सोध्छ। यति कन्सेप्ट बुझेको साथीले लगभग प्रश्नको उत्तर मिलाउन सक्नुहुन्छ। अझै गरौँ सर भन्नुभएको छ, आजलाई यति नै, आजलाई यति नै, धेरै क्वेसन बनाउन भ्याइएन, जति भ्याइयो त्यति नै गरौँ। पढेको अनुसार एकदमै सजिलो भयो भन्नुभएको छ। होइन, यो क्वेसन सोधेकै क्वेसनहरू हो र योभन्दा गाह्रो गरेर सोध्दैन, त्यसैले जति हामीले नोट लेख्यौँ त्यतिलाई राम्रोसँग फोकस गरेर पढ्नुहोस्, पुगिहाल्छ। किनभने तपाईँले घरमा किताब पढ्दाखेरि जति नै गरे पनि बुझ्नु भएको थिएन, अघि नै लेख्नुभयो, तपाईँको मस्तिष्कमा यो सब चिज नोटमा बसेको छ, अहिले सबै क्वेसन मिलाउनु भयो। क्वेसन गाह्रो थियो है, क्वेसन एनालाइसिस गर्न सक्ने खालको अलिकति गाह्रो खालको क्वेसनहरू थियो, जस धेरै साथीहरूले सबै क्वेसन मिलाउनु भयो, एकदमै खुसी लाग्यो। आजलाई यति नै गरौँ। युनिट 10 कम्प्लिट भएको छ, अब तपाईँहरूको युनिट 11, 12 बाँकी छ, ठिक छ? माविको लाइसेन्स तयारी गर्ने साथीहरूको बाँकी भनेको अब 11, 12 बाँकी छ, त्यो पनि हामी अब सकाइहाल्छौँ केही छैन, ठिक छ? ल, क्रमशः हामी भोलिबाट अब भोलि युनिट 11 सुरु गर्छौँ मूल्याङ्कनसँग, त्यसपछि 12मा अनुसन्धान छ। हामी 3-4 दिन, 3-4 दिनको टाइममा लगभग सकिहाल्छौँ, धेरै गाह्रो अप्ठ्यारो कुराकानी छैन, ठिक छ? अब त्यसपछि भनेको फेरि युनिट 2बाट तपाईँहरूको कन्टिन्यू रूपमा अगाडि बढिहाल्छ निमाविको साथीहरू। सुरुमा हामी माविकोलाई कम्प्लिट गर्छौँ। ल, गीताजीको मेसेज आएको छ, किन नआउने? युनिट 1 पनि बाँकी छ भन्नु छ, बाँकी भएको पछि भइहाल्छ। युनिट 1 हुन्छ, बाँकी छ भने युनिट 1 हुन्छ। ल, यति गरेँ मैले। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।